सबैलाई नमस्कार, म अर्जुन भुसाल, म सक्षम फर्निचर गैँडाकोटमा छु। यो हजुरलाई मैले बारम्बार भनिरहेको छु, चाडबाडको छेडमा हुनुहुन्छ, दसैँ सबैको घरमा भित्रिसक्यो। म सबैलाई विजयादशमीको शुभकामना दिन चाहन्छु। घरमा सोफा राख्ने सोचमा हुन सक्नुहुन्छ, चाडबाडको बेलामा एउटा राम्रो सोफा राखौँ न त भन्ने हुनसक्छ। विशेष छुटसहित अफरका साथ हजुरले सोफा पाउने गरी सक्षम फर्निचरले नयाँ प्याकेज लिएर आएको छ। यो प्याकेज बुझ्न स्वयं हजुर यहाँ आउनुहोला। मैले आफ्नो विचारबाट भन्दैछु, हजुरलाई धेरै ठाउँ किन्नु, जसरी किन्नु छ नि त कहाँ जाने होला भनेर दोधारमा रहिराख्नु भएको छ भने एउटा राम्रो सोफा पाइने ठाउँ, एउटा राम्रो बेड पाइने ठाउँ, एउटा राम्रो दराज पाइने ठाउँ, आज फर्निचरका सबै सामान पाइने ठाउँ कहाँ होला भन्ने हुनसक्छ। सक्षम फर्निचर दुई मात्रै छैन, अरू धेरै नसोच्नुहोस्। यो चाडबाडको बेलामा यहाँ आउनुहोस्। मेरो तर्फबाट मेरो नाम लिएर आउनुहुनेलाई विशेष छुटको व्यवस्था पनि छ। अबदेखि मैले यो आजदेखि तपाईँहरूलाई अवगत गराउन चाहेँ। कोही हाम्रो भिडियो हेरेर हामी मार्फत आउनुहुनेहरूको लागि पनि विशेष छुटको व्यवस्था रहेको अवगत गराउँदै हजुर यहाँ आउने र तपाईँहरूलाई घरै पुर्याउन समस्या रहेन, यो भाडा लाग्दैन, निःशुल्क रूपमा हजुरले सामान आफ्नो घरमा पाउनुहुनेछ, घरको साइज अनुसार। फेरि हजुरको रुममा आज मेरो रुम यस्तो छ, यस्तो चाहियो, त्यही पाउनुहुन्छ। सोच्दै नसोच्नुहोस्। आज यो विजयादशमी दीपावलीको छेडमा तपाईँहरूलाई सोफाका लागि सक्षम फर्निचर सम्झिनु पर्यो भनेर भनेको छु। दसैँ भित्रिसक्यो, अब त आइ नै सक्यो त दसैँ कति दिन छ र यो दसैँको बिचमा एउटा सोफा राख्ने सोच्दै गर्दा अन्त होइन है। अब सक्षम फर्निचरमा मैले बारम्बार भनेको छु, सक्षम फर्निचरले गरिरहेको प्रयास आफैमा उदाहरणीय छ। आज उहाँहरूले एउटा विगत 25 वर्षदेखि फर्निचरको क्षेत्रमा सङ्घर्ष गर्नुभएको छ। विगत 25 वर्षदेखि एउटा फर्निचर व्यवस्थालाई नयाँ उचाइमा पुर्याएर देशको राजधानी काठमाडौँमा पनि आज सक्षम फर्निचर छ, धेरै ठाउँमा छ, चितवनको पर्सामा खुल्दैछ, अब यहाँ पनि भव्यताका साथ सञ्चालनमा छ। नारायणगढबाट हजुरहरू नारायणी पुल कट्ने बित्तिकै डाँडाकालीका मन्दिरतिर मोडिने बाटो आउँछ। जब त्यो नारायणी पुल कटिसकेपछि, नारायणी नदीको पुल कटिसकेपछि डाँडाकालिकातिर जाने बाटो आइराख्दै गर्दा डाँडाकालिकातिर जाने बाटो छोडेर यता ब्रिटिस क्याम्पतिर जाने बाटो आउनुभयो भने, अलि अगाडि आउनुभयो भने हजुरले सक्षम फर्निचर देख्नुहुनेछ। यहाँ आउन आग्रह गर्छु। त्यही हो, सामान राख्नुहोस्। दशौँ वर्ष दुःख गरेर आज नयाँ घर बनाउनु भयो होला। नयाँ घरमा एउटा राम्रो सोफा राख्ने, राम्रो दराज राख्ने तपाईँहरूको चाहना हुनसक्छ। तपाईँले राखेको सामान गतिलो हुनु पर्यो नि त, होइन र? नराम्रो सामान राखेर भोलि गाह्रो हजुरलाई पर्यो भने सायद त्यसको जवाबदेही सक्षम फर्निचर बन्छ, यदि कुनै सामान त्यस्तो रह्यो भने। त्यसकारण यो पनि विश्वास दिलाउन चाहन्छौँ, नराम्रो सामान त छैन। मैले उहाँहरूलाई सङ्गत गरे अनुसार, बुझे अनुसार, त्यही पनि कुनै सामानमा त्यस्तो समस्या आएछ भने हजुरले सोच्नै पर्दैन, सिधै फिर्ता हुने बाचा गर्छु। त्यसकारण आउनुहोस्। सक्षम फर्निचरको यो विशाल एउटा जुन नेटवर्क छ, उहाँहरूले देशभरि एउटा सेवा प्रदान गर्नुभएको छ। यो टिमलाई पनि विजयादशमीको शुभकामना। यहाँ धेरै साथीहरूले प्रयास गर्नुभएको छ, मेहनत गर्नुभएको छ। अहिले भ्याइ नभ्याइ छ यो चाडबाडको बेलामा बेडहरू छानी छानी जस्तो सुकै बेड पनि पाउनुहुन्छ। तान्यो ठ्याक्कै खुल्यो, हाइड्रोलिक बेड, सबै सामान राख्न पाउनुभयो। सामान राखिसकेपछि सजिलो, यसो गरिदियो, अलिकति उतापट्टिबाट तान्नु पर्यो यसरी, ए हो बिचबाट तान्नु पर्यो, हाइड्रोलिक हो, स्वाट्ट गयो। घरमा अब बाआमा मात्रै हुन सक्नुहुन्छ, प्रायःको घर अहिले धेरै त विदेशतिर हुनुहुन्छ। बाआमालाई पनि बुढाबुढी यसो मिलेर तानियो भने सजिलै आउने। एकदमै राम्रो बेड छ। चाहिएको खण्डमा सक्षम फर्निचरमा आउनुलाई एकदमै मिलाएर यो बेड उहाँहरूले यहाँ बेचिराख्नु भएको छ। एकदमै राम्रो छ यो बेड, मलाई मन पर्यो। जस्तो सुकै सोफा पनि पाउनुहुन्छ, जस्तो सुकै दराज पनि पाउनुहुन्छ, घरमा चाहिने डाइनिङ टेबल पनि पाउनुहुन्छ, सबै चिज फर्निचरका हरेक सामान पाइनका लागि चाहिएको छ भने सक्षम फर्निचरलाई सम्झिनुहोला। सक्षम फर्निचरको नम्बर चाहिएको खण्डमा हजुरहरूले यो तलको नम्बरमा हामीले लेखिदिएका छौँ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यति मात्रै भने फेरि पनि सक्षम फर्निचरको सिङ्गो टिमलाई विजयादशमीको शुभकामना। नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई पनि विजयादशमीको शुभकामना। स्वदेश परदेशमा रहनुहुने हजुरहरूलाई सबैलाई मेरो व्यक्तिगत तर्फबाट, हाम्रो मिडिया हेल्पिङ मिडियाको तर्फबाट र सक्षम फर्निचरको तर्फबाट दशमीको शुभकामना। सबैको दिन रङ्गीन बनोस्, सबैको दिन शुभ रहोस्। कसैको घरमा पीडा होला, शोकमा हुनुहुन्छ होला, गाह्रो क्षण होला, तर जस्तो सुकै कन्डिसनमा पनि आफूलाई सम्हाल्ने शक्ति भगवान्ले हजुरहरूलाई प्रदान गरून्। म यही शुभ भाव राख्न चाहन्छु र तपाईँहरूलाई केही सामान चाहिएको खण्डमा, हरेक चिज चाहिएको खण्डमा एकचोटि यहाँ आउन आग्रह गर्छु। धेरै नसोच्नुहोस्, आनन्दले आउनुहोस्, आनन्दले सामान लिएर जानुहोस्। सामान लैसकेपछि भोलि केही समस्या देखिए सिधै भन्नुहोस्, सिधै रिटर्न हुने बाचा गर्छु। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।